यदि तपाईँ 30 वर्षभन्दा अगाडि करोडपति बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो सोच बदल्नुहोस्। गरिब मानिसहरू पैसा खर्च गरेर खुसी खोज्छन्, तर धनी बन्ने मानिसहरू पैसा लगानी गरेर भविष्य बनाउँछन्। बिहान ढिलो उठ्ने, समय बर्बाद गर्ने, बहाना बनाउने बानीले कहिले पनि सफलता दिँदैन। करोडपति बन्न चाहने मानिसले डिसिप्लिन, फोकस र कन्सिस्टेन्सीलाई आफ्नो सबैभन्दा ठुलो साथी बनाउँछ। हरेक दिन नयाँ सिक्नुहोस्, आफ्नो स्किल बढाउनुहोस् अनि पैसालाई आफ्नो लागि काम गर्न सिकाउनुहोस्। केवल तलबले धनी बनाउँदैन, सही इन्भेस्टमेन्ट र मल्टिपल इन्कम सोर्सले तपाईँलाई धनी र करोडपति बनाउँछ। मोबाइलमा घन्टौँ स्क्रोलिङ गर्ने बानी छोडेर आजैबाट किताब, business, share market, communication skills र सेल्फ डेभलपमेन्टमा समय लगानी गर्नुहोस्। याद राख्नुहोस्, करोडपति बन्ने यात्रा सजिलो हुँदैन। तपाईँलाई मानिसहरूले हाँसो उठाउन सक्छन्, साथ छोड्न सक्छन्, तर यदि तपाईँ आफ्नो लक्ष्यमा अडिग रहनुभयो भने एक दिन तपाईँको सफलता नै तपाईँको बदला हुनेछ। आज सेक्रिफाइस गर्नुहोस् ताकि भोलि लग्जरी जीवन बाँच्न सकियोस्। आज मेहनत गर्नुहोस् ताकि भोलि परिवारलाई सुख दिन सकियोस्। किनकि पैसा केवल बैंक ब्यालेन्स होइन, पैसा भनेको फ्रिडम हो, कन्फिडेन्स हो अनि आफ्ना सपनाहरू पुरा गर्ने शक्ति पनि हो। सधैँ याद राख्नुहोस् कि सफल मानिसहरू मोटिभेसन आउँदा मात्र काम गर्दैनन्, उनीहरू डिसिप्लिनले काम गर्छन्। सानो सोचले ठुलो पैसा कहिले पनि कमाउन सक्दैन। यदि तपाईँ आफैमा इन्भेस्ट गर्नुहुन्छ भने दुनियाँले एक दिन तपाईँमा इन्भेस्ट गर्नेछ। 30 वर्ष अगाडि करोडपति बन्ने सपना असम्भव होइन, तर त्यसको लागि सामान्य मानिसभन्दा फरक मेहनत, आउटस्ट्यान्डिङ माइन्डसेट चाहिन्छ। मित्रहरू, के तपाईँले कहिले सोच्नुभएको छ किन केही मानिसहरू आफ्नो 20 वा 25 वर्षको उमेरमै वित्तीय स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम हासिल गर्छन् र करोडपति बन्छन्, जबकि बहुसङ्ख्यक मानिसहरू 60 वर्षको उमेरसम्म पनि पैसाकै लागि सङ्घर्ष गरिरहन्छन्? के 30 वर्षको उमेर अगावै करोडपति बन्नु केवल एउटा सपना मात्र हो या यसको पछाडि कुनै वैज्ञानिक र गणितीय सूत्र लुकेको छ? आजको यो विशेष भिडियोमा हामी कुनै काल्पनिक कुरा गर्ने छैनौँ। हामी विश्वका उत्कृष्ट फाइनेन्स विज्ञहरू, वैज्ञानिक अनुसन्धान र इतिहासकै सर्वोत्कृष्ट वित्तीय पुस्तकहरूको प्रमाणसहित त्यो कडा सत्य पत्ता लगाउनेछौँ, जसले तपाईँको सोच र तपाईँको बैंक एकाउन्ट सधैँको लागि बदल दिनेछ। यदि तपाईँ पनि आफ्नो अमूल्य समयलाई सम्पत्तिमा बदल्न चाहनुहुन्छ भने यो 15 मिनटको भिडियो तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण लगानी बन्नेछ। आउनुहोस्, यो क्रान्तिकारी यात्रा सुरु गरौँ। हाम्रो यात्राको पहिलो पाइला पैसा कमाउनु होइन, बल्कि पैसालाई हेर्ने दृष्टिकोण बदल्नु हो। मोर्गन हाउसेलले आफ्नो विश्व प्रसिद्ध पुस्तक the psychology of मनीमा एउटा गजबको कुरा भन्नुभएको छ। तपाईँ कति बुद्धिमान हुनुहुन्छ भन्ने कुराले फरक पर्दैन, तपाईँ पैसासँग कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुराले तपाईँको धनी हुने यात्रा तयार गर्छ।
हामीमध्ये धेरैले धनी हुनु र देखिनु, being rich versus looking rich, बीचको भिन्नता बुझ्दैनौँ। महँगो गाडी चिन्नु होइन, महँगो गाडी चढ्नु, ब्रान्डेड कपडा लगाउनु र देखावटी जीवन जिउनु रिच हुनु हो होइन, तर वास्तविक वेल्थ वा सम्पत्ति त्यो हो जुन अहिलेसम्म खर्च भएको छैन र तपाईँको ब्याङ्क तथा लगानीमा सुरक्षित छ। त्यस्तै थोमस जे स्टेनलीको प्रसिद्ध रिसर्च पुस्तक the millionaire next डोरको अनुसन्धानले पनि देखाउँछ कि संसारका वास्तविक करोडपतिहरू अत्यन्तै अनुशासित र साधारण जीवन बिताउँछन्। उनीहरू आम्दानीभन्दा कम खर्च गर्छन्। त्यसैले 30 वर्ष अगावै करोडपति बन्ने पहिलो नियम हो देखावटीपनबाट टाढा रहनु र आफ्नो वित्तीय अनुशासनलाई बलियो बनाउनु। अल्बर्ट आइन्स्टाइनले चक्रवृद्धि ब्याज, जसलाई कम्पाउन्ड इन्ट्रेस्ट पनि भनिन्छ हैन, यसलाई संसारको आठौं आश्चर्य भनेका थिए। जसले यसलाई बुझ्दछ कि उसले कमाउँछ, जसले बुझ्दैन उसले यसको मूल्य चुकाउँछ। युवा अवस्थामा हामीसँग सबैभन्दा ठूलो हतियार हुन्छ, त्यो हो समय। आउनुहोस् यसलाई एउटा वास्तविक कथा र गणितीय पुस्तकबाट गणितीय रूपमा प्रमाणित गरौँ। मानव दुईजना साथीहरू छन्, रमेश र सुरेश। एक अनौठो कथा। रमेशले आफ्नो 20 वर्षको उमेरदेखि नै प्रत्येक महिना 10,000 रुपियाँ सेयर बजार वा म्युचुअल फन्डमा लगानी गर्न थाल्छ, जहाँ उनले वार्षिक 15% रिटर्न पाउँछन्। उनले 30 वर्षको उमेरमा 10 वर्ष मात्र लगानी गर्छन्। अर्कोतर्फ सुरेशले आफ्नो 20को दशक रमाइलोमा बिताउँछन् र 30 वर्षको उमेर पुगेपछि मात्र महिनाको 10,000 या लगानी सुरु गर्छन् र 40 वर्षको उमेरसम्म लगानी गर्छन्। तपाईलाई अचम्म लाग्न सक्छ, दुवैले 10-10 वर्ष नै लगानी गरे, तर रमेशले सुरेशको तुलनामा कयौं गुणा बढी सम्पत्ति जम्मा गरिसकेका हुन्छन्, किनकि रमेशले 10 वर्ष चाँडो सुरु गरे। 10 वर्षको उमेर अगावै करोडपति बन्नको लागि तपाईले आजै र अहिलेबाट लगानीको सुरुवात गर्नुहोस्। सेयर बजार हैन, जस्तै सेयर बजार स्टक मार्केटमा राम्रो फन्डामेन्टल एनालाइसिस, आधारभूत विश्लेषण भएका कम्पनीहरू पहिचान गरेर वा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP मार्फत सानो उमेरमै छिर्नु नै यो जादुको हिस्सा बन्नु हो। तर साथीहरू, केवल पैसा बचाएर मात्र 30 वर्ष अगावै करोडपति बन्न सकिँदैन। यो भ्रमबाट तपाईँ बाहिर हेर्नुहोस्। त्यसको लागि आम्दानीको गति तीव्र हुनुपर्छ। यहाँनिर हामीले रोबर्ट कियोसाकीको सदाबहार पुस्तक रिच ड्याड एन्ड पुअर ड्याडबाट सिक्नुपर्छ कि कियोसाकी भन्नुहुन्छ, धनी मानिसहरू सम्पत्ति यानि कि एसेट्स किन्छन्, जबकि गरिब र मध्यम वर्गका मानिसहरू दायित्व लाइबिलिटिज किन्छन्, जसलाई उनीहरू सम्पत्ति सम्झने गर्छन्। सम्पत्ति भनेको त्यो चिज हो जसले तपाईँको खल्तीबाट पैसा जान्छ। सरी, सम्पत्ति भनेको त्यो चिज हो जसले तपाईँको खल्तीमा पैसा हाल्छ, जस्तै स्टक, रियल एस्टेट, व्यवसाय वा डिजिटल एसेट्स। दायित्व भनेको त्यो चिज हो जसले तपाईँको खल्तीबाट पैसा निकाल्छ, जस्तै महँगो मोबाइल, लोनमा लिएको विलासी गाडी आदि। यदि तपाईँ दिनको 12 देखि 14 घण्टा कडा परिश्रम, हार्डवर्क मात्र प्राप्त गर्नुहुन्छ भने त्यसले तपाईँलाई जीवन धान्न त मद्दत गर्ला, तर वित्तीय स्वतन्त्रता दिन सक्दैन। तपाईँले आफ्नो मुख्य काम एक्टिभ इन्कमको साथसाथै साइड हस्टल वा प्यासिभ इन्कमको स्रोतहरू निर्माण गर्नुपर्छ। टिमोथी फेरिसको पुस्तक the 4 Hour Work It होइन वर्क विक, टिमोथी फेरिसको पुस्तक the 4 Hour Work Week सिकाउँछ कि कसरी आफ्नो समयलाई उत्पादक बनाएर संसारको जुनसुकै कुनामा बसेर पनि इन्टरनेट र प्रविधिको माध्यमबाट व्यवसाय सञ्चालन गर्न सकिन्छ। आजको डिजिटल व्यवसायमा सञ्चालन गर्न सकिन्छ त। आजको डिजिटल युगमा YouTube channel, digital content creation, share trading वा अनलाइन बिजनेस यस्ता हतियार हुन् जसले तपाईँ सुतिरहेको बेला पनि तपाईँको लागि पैसा कमाउन सक्छन्। संसारका करोडपतिहरूको एउटा साझा बानी हुन्छ, उनीहरू आफ्ना ज्ञान र सिप बढाउन कहिले पनि छोड्दैनन्। रबिन शर्माको पुस्तक एउटा चर्चित पुस्तक छ, the 5 AM Club। यो पुस्तकले पनि भन्छ कि बिहानको समयको सदुपयोग र आफ्नो शरीर तथा दिमागमा गरिने लगानीले नै साधारण व्यक्तिलाई असाधारण बनाउँछ। तपाईँ कति व्यस्त हुनुहुन्छ त्यसले फरक पर्दैन। यदि तपाईँ आफ्नो सपनाको लागि दैनिक 1 देखि 2 घन्टा मात्र भए पनि अतिरिक्त समय निकाल्नुहुन्छ भने, प्राविधिक विश्लेषण जस्तै सेयर मार्केट सम्बन्धी टेक्निकल एनालाइसिस सिक्नुहुन्छ भने, बजारको प्रवृत्ति मार्केट ट्रेन्ड सिक्नुहुन्छ भने र वित्तीय साक्षरता सिक्नुहुन्छ भने तपाईँ भिडभन्दा धेरै अगाडि बढ्नुहुनेछ। सेयर बजारमा डोजी हेमर जस्ता क्यान्डलस्टिक प्याटर्न बुझ्नुहोस् र इपिएस प्रति सेयर आम्दानी, आरओई, इक्विटीमा प्रतिफल र पिई रेसियो जस्ता सूचकहरूको सही ज्ञान लिनु भनेको भाग्यको भरमा होइन, ज्ञानको बलमा धनी बन्नु हो। यो यात्रा सजिलो निश्चित रूपमा छैन। बजारमा उतार चढाव आउनेछ, व्यवसायमा उतार चढाव आउनेछन्, तर जसरी एउटा बाँसले आफ्नो जीवनको एउटा कठिन चरणमा पुगेपछि आफ्ना पुराना पखेटाहरू र चुच्चोहरू ढुङ्गामा हानेर क्रूर पीडा सहँदै नयाँ जीवन rebirth of an eagle प्राप्त गर्छन्, त्यसै गरी तपाईँले पनि आफ्नो पुराना अल्छी र खर्चिलो बानीहरूलाई त्यागेर एउटा नयाँ रूप धारणा गर्नुपर्नेछ। वित्तीय यात्रामा रिस्क म्यानेजमेन्ट सबैभन्दा ठुलो कुरा हो। कहिले पनि आफ्नो सम्पूर्ण पुँजी एकै ठाउँमा नलगाउनुहोस्। विविधीकरण, डाइभर्सिफिकेसन गर्नुहोस्। बजार घट्दा नआत्तिने र बढ्दा मात्तिने नगर्ने परिपक्व मानसिकता नै एउटा सफल ट्रेडर र उद्यमीको पहिचान पनि हो। मित्रहरू, आज हामीले बुझ्यौँ कि 30 वर्ष अगावै करोडपति बन्नु कुनै चमत्कार होइन। यो त महत्त्वपूर्ण पुस्तक जस्तै the psychology of money अनुसार सही वित्तीय मानसिकताको विकास गर्न सकिन्छ र त हामी करोडपति बन्ने बाटोमा हिँड्न सक्छौँ। त्यसै गरी समयमै लगानी सुरु गरेर कम्पाउन्डिङको शक्तिको प्रयोग गरेर मात्र हामी करोडपति बन्न यात्रामा अगाडि बढ्नको लागि मद्दत पुग्छ। त्यसै गरी Rich Dad and Poor Dad अनुसार दायित्व होइन, सम्पत्ति एसेट्सको निर्माण गर्नुपर्छ, अनि मात्र हामी चाँडोभन्दा चाँडो करोडपतिको यात्रामा अगाडि बढ्न सक्छौँ। त्यसै गरी निरन्तर आत्मसुझाव, सुधार र कडा अनुशासनको जग पनि करोडपति बन्ने महत्त्वपूर्ण आधार मानिन्छ। मित्रहरू, उमेर केवल एउटा सङ्ख्या मात्र हो। आजैबाट एउटा सानो कदम चाल्नुहोस्, आफ्नो ज्ञानमा लगानी गर्नुहोस् र आफ्नो आर्थिक भविष्यको निर्णय आफै गर्नुहोस्। तपाईँलाई आजको यो अनुसन्धानमूलक भिडियो र पुस्तकहरूको समीक्षा कस्तो लाग्यो? तल कमेन्टमा बक्समा निश्चय रूपमा कमेन्ट लेख्नुहोला। यदि यो भिडियोले तपाईँको सोचाइमा थोरै मात्र पनि परिवर्तन ल्याएको छ भने भिडियोलाई लाइक गरिदिनुहोला र यस्तै वित्तीय साक्षरता तथा उत्प्रेरक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै, हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ सजग रहनुहोस्, अगाडि बढ्नुहोस् र तपाईँको दिन शुभ सफल रहोस् भन्दै यहाँबाट छुट्टिन्छु। हस्त, जय महाकाली, धन्यवाद।